दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले आजको कोरोना अपडेट बारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 8203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै 196 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले जानकारी दिएका हुन्। यसअघि सोमबार देशभर 9247 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भने 214 जनाको ज्यान गएको थियो। मंगलबार भने PCR विधिबाट 20,286 र एन्टिजेन विधिबाट 693 जनाको स्वाब परीक्षण भएकोमा कुल 8203 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। यसअघि देशभर कोरोना संक्रमणबाट संक्रमित हुनेको कुल संख्या 4,72,354 पुगेको छ भने कोरोनाबाट निको भई घर फर्किनेको संख्या 3,52,414 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा देशभर कोरोनाबाट निको हुनेको संख्या 6,891 रहेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या भने हालसम्म 1,14,529 पुगेको छ भने मृत्यु हुनेको कुल संख्या 5,411 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। बाह्रमा दुई बालकको विवश हत्या भएको छ। एकै परिवारका दुई दाजुभाइको घाँटी रेटिएको अवस्थामा शव फेला परेको हो। बाह्रको रङ्गपुरमा रहेको मदरसा सल्फिया कन्जुल उलुमा 9 वर्षीय उस्मान अन्सारी र 7 वर्षीय अमिन अन्सारीको घाँटी काटिएर हत्या भएको शव भेटिएको जिल्ला प्रहरी कार्यालय बाह्रका प्रहरी प्रवक्ता गौतम मिश्राले जानकारी दिएका छन्। कलिया उपमहानगरपालिका वडा नम्बर 7 निवासी अब्दुल रसारका दुई छोरा सोमबार साँझदेखि बेपत्ता भएका थिए। रसार वैदेशिक रोजगारीमा विदेशमा बसेका छन्। घटनास्थलमा सिल गरी प्रहरीले अनुसन्धान गरिरहेको प्रवक्ता मिश्राले जानकारी दिएका छन्। आखिर के कारण थियो 9 वर्षीय ती नाबालक र 7 वर्षीय नाबालकको घाँटी रेटेर हत्या गर्नुको रहस्य? त्यो कुरा प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल दोहोऱ्याएर शपथ लिन नपर्ने भएको छ। प्रधानमन्त्रीको शपथ बदर गर्न माग गर्दै परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यसअघि तत्काल दोहोऱ्याएर शपथ लिन नपर्ने भए पनि अदालतले प्रधानमन्त्रीसँग लिखित जवाफ मागेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले प्रधानमन्त्रीलाई निवेदकको माग बमोजिमको आदेश किन जारी हुन नपर्ने हो भन्दै आदेश जारी हुनुपर्ने कानुन बमोजिमको आधार कारण भए सो समेत साथै राखी आदेश प्राप्त भएको मितिले 15 दिनभित्र प्रधान न्यायाधीश वक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको छ। त्यसैगरी यता भने नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलले पार्टीलाई एकताबद्ध रूपमा अगाडि लैजानका लागि सबैसँग सहयोग र सिद्धान्त राख्न आग्रह गरेको छ। मंगलबार बसेको कार्यदलको पहिलो बैठकले नेता कार्यकर्तालाई यस्तो आग्रह गरेको हो। कार्यदलको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरुन्त तयार गरी लागू गर्ने निर्णय भएको छ। बैठकपछि नेता माधव कुमार नेपाल समूहबाट कार्यदलको नेतृत्व गरेका नेता भीम रावलले भने पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पंक्तिलाई एकताबद्ध रूपमा अगाडि बढाउन कार्यदलले सबैसँग सिद्धान्त कायम गर्न आग्रह गरेको छ। बैठकले पार्टी पंक्तिलाई अविश्वास, असहयोग र अन्तर्विरोध गर्ने कामबाट टाढा रहनका लागि आह्वान समेत गरेको बताएका छन्। बैठकमा कार्यकर्ता कार्य व्यवस्थाले कार्यदलका सदस्यहरू विष्णु पौडेल र शङ्कर पोखरेल अनुपस्थित भएको उनले बताएका छन्। बैठक भोलि फेरि बुधबार पनि बस्ने भएको छ। एमालेको विवाद चर्किँदै गएपछि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल बीचको सहमतिमा कार्यदल गठन भएको थियो। कार्यदलले 2075 जेठ 2 गतेबाट पार्टीलाई सञ्चालन गर्ने बारेमा सहमति बनाउनु भएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोहीले विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप लगाउन र निषेधाज्ञा अवधिभरको कोठा भाडा मिना गर्न सरकारसँग माग गरेको छ। अनेरा सोहीले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै विद्यार्थीको लागि राहत प्याकेजको समेत व्यवस्था गर्न माग गरेको हो। विद्यार्थीलाई कोरोना भ्याक्सिन, निषेधाज्ञा अवधिभरको कोठा भाडा मिना तथा विद्यार्थीलाई राहत प्याकेजको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछौँ। अध्यक्ष सुदेश।
प्रणाली ज्वाला पराजुलीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निषेधाज्ञा भरेको कोठा भाडा मिनाहा गर्न विषयमा सहजीकरण गर्न सबै घरबेटीहरूलाई अनुरोध गर्दछौँ। विज्ञप्ति मार्फत निषेधाज्ञा भरको अनलाइन शुल्क नलिन पनि सबै निजी विद्यालयहरूलाई आग्रह गरिएको छ। त्यस्तै इजरायल र प्यालेस्टाइन बीच भएको युद्ध रोकी द्विपक्षीय वार्ता तथा शान्ति प्रक्रिया मार्फत समस्या समाधान गर्न दुवै देशलाई आग्रह गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नेपाल राष्ट्र ब्याङ्कले आज मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकबाट कर्जा असुलीमा कुनै पनि जरिवाना वा अतिरिक्त शुल्क लिन नपाउने व्यवस्था गर्ने जनाएको छ। कोभिड-19 संक्रमण न्यूनीकरणका लागि जारी भएको निषेधाज्ञा अवधिभर कर्जा तिर्न नसके जरिवाना समेत नलाग्ने भएको हो। यस्तै कोभिड-19 संक्रमण न्यूनीकरणका लागि जारी भएको निषेधाज्ञा अवधिभर र सो अवधि समाप्त भएको एक महिनासम्म ब्याङ्क तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै राष्ट्र ब्याङ्कले निषेधाज्ञाको अवधिमा कर्जाको किस्ता वा ब्याज भुक्तानी गर्ने ग्राहकहरूलाई छुट प्रदान गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्रोत्साहित गर्ने नीति लिएको छ। त्यस्तै ब्याङ्कले अक्सिजनसँग सम्बन्धित उद्योगले ऋण सहुलियत पाउने जनाएको छ। तेस्रो त्रैमासिक मौद्रिक समीक्षामा नेपाल राष्ट्र ब्याङ्कले स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनको लागि कर्जा माग भएमा आधार दरमा नै कर्जा उपलब्ध गराउने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ, जस अन्तर्गत लिक्विड अक्सिजन पाउन सकिनेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। काठमाडौँमा कोरोना भाइरस संक्रमणको दर बढ्दै गएपछि उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाउँदै हिँडडुल र आवागमनमा समेत रोक लगाइएका कारण उपत्यकाका प्रमुख सडक प्राय सुनसान भएका छन्। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले निषेधाज्ञा पालना गर्नेहरूलाई नगर्नेहरूलाई कारबाही गर्ने समेत चेतावनी दिएको छ। सडकमा पैदल यात्रु समेत अत्यन्त न्यून देखिन थालेका छन्। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई होल्डिङ सेन्टरमा केही समय रोकेर छाड्ने गरिएको छ। बन्दाबन्दीमा भन्दा निषेधाज्ञामा आवागमनमा कडाई गरिएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै विभिन्न स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा हालसम्म 74वटा जिल्लामा पुगेको छ। मनाङ, खोटाङ र तेह्रथुम बाहेक सबै जिल्लाहरूमा निषेधाज्ञा लगाइएको छ। देशभरमा कोरोना संक्रमित थपिँदै जाँदा निषेधाज्ञा भएका जिल्लाहरूमा निषेधाज्ञाको समय समेत थप गरिरहेको छ।